फाइनली हाम्रो माछा चाहिँ रेडी भएको छ।
सबलाई हाल्देऊ न सबलाई।
त्यहाँ राख्ने हो कि होइन दोस्त?
अलिअलि आउनु नआउने आउने खान्छ, नआउने खाँदैन।
मान्छे आएको छैन नि। औ केटा सब।
30 रुपियाँको सपिङ यो। लसुन कतिको? लसुन 15 रुपियाँ यो।
15 रुपियाँको यो।
अनि उयो खोर्सानी
30 र 15 कति भयो?
ए 45 भयो।
पैसा अरू के दिनु? खोर्सानी
अरू खोर्सानी, अरू खोर्सानी, खै खोर्सानी कहाँ हो?
45।
खोर्सानी कहाँ हो? आमामामा 10-15वटा भन्थ्यो ल म पनि।
15 रुपियाँ भयो।
15 रुपियाँ छ्याल 60 रुपियाँको सपिङ भयो। अनि अरू के भनेको थिएँ भन्दाखेरि यो भयो अदुवा, लसुन, प्याज 100 रुपियाँ ल्याएछ, पुगिहाल्छ नि, छ्याल होला जस्तो। आमामा सब जोड्नु कति भयो?
25 रुपियाँ किन जिरा।
ए मैदा, ए यति मैदा नि भएछ बिर्सेर। त्यो उसम्म माछामा गर्न लाग्यो क्या गाइस। 100को मैले कत्रो सपिङ हानिदिएँ यहाँ। ए ल सुन्न पाएँ नि त हाल्दै फेरि किन यस्तो गरे? त्यो भयो, त्यति भए पुग्छ। आधा भयो भनेको थिएँ, त्यति धेरै हुन्छ। कति हो त्यो? 15 15कै आउने हो बिल चाहिँ। हाई स्कुल चाहिँ परेछ। 10 रुपियाँ बाँकी छ, अब जोड्नै पर्दैन। चुइगम दिनु 10को ठिक्क 100 रुपियाँ हो ल, ठ्याक्कै हो है।
माछा खाएपछि।
100 रुपियाँको सपिङ म त देखाउँछु के को लागि लगाउला भनेर चाहिँ है। माछा बनाउँछौँ है। एउटा दाइले माछा किन्नु भएको छ, अनि त्यही भएर सबैजनाले बाँडेर खाने भनेर अनि एकजनाले 500को माछा किन्यो होइन। अनि 100 रुपियाँको अब अदुवा, लसुन, प्याज, गोडमिला, मैदा, खोर्सानी, के के हो के के हो पुरै नगरौँ। 100मा मैले सब सपिङ हानेर ल्याइदिएँ। 100मा सब सपिङ हान्ने मैले। अझ चुइगम पनि आयो, 10 रुपियाँको चुइगम पनि ल्याएँ। सबै झोलामा अड्यो।
केही छैन।
छोरा के अरे गर्दा
ए कति जति
जिगर बाला छोरा हुन्छ। अब यहाँ म देखाउँछु है के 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 लिएर आएको छु भनेर। ल मैदा हो
खोर्सानी सोर्सानी कति सम्झाउने यार, यो मेरो आफ्नै मान्दै मान्दैन यो।
100 रुपियाँको सपिङ
कसको बुढीले फोन गर्यो?
दाइ छन् माछा। अनि
माछा को दाइ?
त्यहाँ तेरो बाउले किने ग्राइन्डर हो त भने।
मेरो जेठानी
ए केले 100 रुपियाँ यो टमाटर।
सबै छ गाई यहाँ। किन भन्दाखेरि यो माछा बनाउनु है, एकजनाले 500 रुपियाँ हालेर किने, मेरो जेठान भन्नेले चाहिँ 100 रुपियाँ हालेर यति लिएर आएको।
ए तेल किन्यो भने।
जेठान 100को सपिङ हेर्छ नि त ऊ, यही हो 100 रुपियाँ जेठान कन्जुस एक नम्बरको। चुइगम ला 15 10 15 10 गर्दा गर्दा हिसाब त कडा निक्ल्यो। तँलाई हिसाबै बुझ्नु पर्छ कि आइज कन्जुस छ, कन्जुस छ, कन्जुस छ जेठान, त्यो पनि हिसाब दिनु पर्छ।
छोरा त्यो लसुन ससुन सब केला नि त्यो अदुवा सदुवा।
आयो दोस्त यहाँ सब होइन यहाँ ए 10को 15को सबैको माछा यहाँ होलसेल यहाँ। ए तक्ले जान
अहिले के गर्नु आयो?
90 रुपियाँमा आएको यो सबै। अलि मन्दा मैले अलिक धेरै भयो।
केला नि केला त्यो सब केला।
कान्छा एकदम पर्फेक्ट छ यस्तो काम आइज कान्छा। तर एउटा माछा मेरो पछाडि पुछार दिनु लाग्यो सबैलाई।
के हो?
त्यो योगुर्ट सिगुर्ट कसो नि छैन होला है।
अब यो केही समयपछि माछा पाक्छ, केही समयपछि माछा पाक्छ। हामी।
त्यो केला न भनेको
ओइ कान्छा,
त्यसलाई कहाँ हराइरह? अब त्यसको हात कालो मान्छेले
अब यहाँ कति गाह्रो छ, म एक्लै म फसिँदै। अब यहाँ ल्याउनु नि मैले चाहिँ गएर है। के गर्ने दोस्त? खोर्सानी के गर्ने, प्याज के गर्ने, एक लसुन के लाउने?
सब केला।
खोर्सानी त कहाँ के लाउनु मिल्छ नि, तिमी पनि मजा गर। अब होइन गाई, यहाँ अब आज पार्टी हुँदैछ हाम्रो माछा पार्टी। तर अलिक इज्जत पनि गयो क्या 100 रुपियाँ सपिङ गरेर आउँदाखेरि त। को भन्दाखेरि त भोलि देखिहाल्छ मान्छे भिडियो जेठानको इज्जत मेरो त केही इज्जत छैन होइन।
यो बोतल के गरेर कि
ओहो लसुन एउटा पनि दुइटा आएछ। कति भए पुग्छ छोरा लसुन? 3 पिस भए पुग्छ, 3 पिस भए पुग्छ लसुन।
सब केला नि सब त्यहाँ भइभरको खोर्सानी सोर्सानी सब खोर्सानी त्यहाँ काट्न मसिनो सबै कुरो त्यो केलाएर सबै कुरो काट्न।
खोर्सानी चाहिँ कसरी लाउनु?
अब बाउले सिकाइरहनु पर्छ, सानो बेला सिकाइरहनु होला।
चकुले चकुले पुऱ्याउनु पऱ्यो नसुन। ए ल यहाँ गाई लसुन के लगाउँदैन के भन्नु, यति के लाउँछ गाई जाने भेटाउँला एकछिनपछि। गाई म चाहिँ यहाँ अब के के केलाइरहेको छु भन्दाखेरि प्याज, लसुन, अदुवा अघि पनि भयो। मैले चाहिँ केलाइसकेँ है। केलाएको चाहिँ अलिक भिडियो खिच्नु पाएँ त। चक्कु नि कति खतरा भेटेको छु होइन मैले यहाँ। हामी चाहिँ ग्यारेजमा आएछौँ क्या बस बनाउन। अनि एउटा ड्राइभर दाइले माछा किन्नु भएको, माछा चाहिँ पाक्दैछ यहाँ।
भाउ नवीन त एकछिन बाहिर बस्छ त्यहाँ भन्दा सब कुरो भाउ क्या।
के बनाएर
आहा, लसुन के अरे खोर्सानी नि, खोर्सानी केलाउँदा मिल्यो क्या छोरो, यसलाई पनि काट्ने छोरो।
कसरी
त्यो टुक्रा टुक्रा पानी के हेर्नु, डाँडा डाँडा ल।
यार के लाग्यो गोलबेट सोलबेट सब
त्यो बोकेर खाने हो खोर्सानी फेरि इन्डियन जस्तो खायो नि हामीले, राम्रो इन्डियन त होइन है। खोर्सानी धेरै दामी छ है। भयो भयो, सब केलाइदिएँ मैले
त्यहाँ चाहिँ सब केला न
सबै प्याज, प्याज बाँकी छ ल। त्यसो प्याज केलाउनु गाइस, प्याज यति केलाउनुपर्छ।
त्यत्रो जना
अब पखाल्नु पऱ्यो गाइस, चट्ट लाएर होइन।
अर्को त्यो चाहिन्छ र अर्को चाहिँ ल्याउँदा अर्को के ल्याउँदा त्यो मलाई चाहिन्छ कि
केमा थालमा हालेर पखाल्ने होइन, अब धुनु पऱ्यो होइन, अलिक सरसर गरेर खानु पऱ्यो नि गाइस। कति बज्यो? 2:54 भइसक्यो। अलिक भिडियो चाहिँ मधुरो आउँछ, 0.6मा खिच्दाखेरि यस्तै हो कि 1xमा खिच्यो भने दामी आउँछ, फोके हान्छ। फेरि भ्लग जस्तै हुँदैन, 0.6मा खिचेको गाइस है, त्यही भएर यस्तै अलिक मधुरो आला, नराम्रो आला नरिसाउनु होला है भिडियो चाहिँ यस्तै हो। म सब धुन लान्छु, स्वादिलो बनाउने माछा होइन। ल म टक्क मेरो छोरोले माछा बनाएको, छोरो राम्रो बनायो, त्यो फेरि कुको जाइ निकाल्ने छोरो, मेरो आफ्नै छोरो प्योर।
बाउले माछा बनाइरहेको छ।
अन्डा खाएछ, पानीको दुखै छैन नि हामीलाई यहाँ। यसलाई हात धुँ, सरसफाइ त हुनु पऱ्यो नि होइन। ए त्यो फोहोर हो यार, छ्या कस्तो अब यहाँ पानी फाल्यो है गाई, एकछिन एकछिन यत्रो खाँदैछौँ हामी, कम छ यहाँ। प्याज, गुनमिला, खोर्सानी, अदुवा, लसुन सब छ यहाँ। भएन यो के माटो त कति हो कति हो अब
काट मसिनो भएको काटेको यसो छ नि होइन, यो काटेको भने यही साइडमा राख होइन, यसो छ नि होइन, यसरी राख, खोर्सानी चाहिँ बढी हुन्छ।
यहाँ। ठुलो बनाएर काट्छु गाई, एकछिन अब यहाँ कहाँ पनि मोबाइल पनि त्यो ठुलो बनाएर भेटौँ ल। यता रुने दिन आयो गाई, रुने दिन आयो मेरो पनि। कसो अब चट चट प्याज काटौँ है, अलिक भिडियो नराम्रो आयो। अब रुने दिन आयो, रुदिन भन्दा भन्दै, रुदिन भन्दा भन्दै रुवायो प्याजले। यो पातो हुन्छ यसमा, यत्रो काट्नु अझै के काट्यो हेर्नु यहाँ, यत्रो टाइम लगाएर यति बनाएँ। अब यसपछि यहाँ अहिले थालमा अहिले यहाँ अदुवा लसुन छ, अहिले एकछिनपछि माछा आउँछ यहाँ। माछा भर्खर बाँधेको छ, तेलमा तारेर सकियो, यसलाई पुरा ग्रेभी बनाउँदै
तिमीलाई खाइदिनु
यसो हेर के छ
कुटी आएन तिमीहरूले
छिटो गरेँ। अब यो काम सुरु हुँदैछ।
होइन पखाल्छ अझै
सकेन भाइ दोस्त, सिद्धिँदैछ ल।
हालेन। पकाउनु त, पकाउनु पकाउँछ
अब अन्तिम ग्रेभी हो यो, मेरो छोरो कुकुरले बनायो। ल गाइस, अब एकछिन पाकेपछि भेटौँ ल।
होइन।
फाइनली हाम्रो माछा चाहिँ रेडी भएको छ।
सबलाई हाल्दैन सबलाई कहाँ सबलाई हाल्यो, आफू हालेछ नि।
अब टक्क खाने भयो, आफ्नो
होइन, मेरो हाल्नु सक्दैन त।
कहिले बढ्यो कहिले घट्यो नि त।
सिस्टम हो ठिक।
कसरी हुन्छ मलाई
कसरी हाल्नु
अब टक्क लाएर
एकै पिस भयो भागमा आयो
खाने हो। अब चाहिँ चिउरा टक्क छ।
सँगै बोला
शङ्कर दाइ हाम्रो, म पनि प्लेट लिनु पऱ्यो।
हाल्नु केटा सबैले
पुग्छ
अहिले हाल्न, अहिले कस्तो इजेको कुरो छ यार।
यहाँ राख्नु सक्नु, यहाँ राखी हाल्थ्यो कि
माछा आएछ अब लु, यहाँ राख्ने त्यहाँ राख्ने हो कि होइन दोस्त?
फटाफट थाप न थाप अलिअलि आउनु नआउने आउने खान्छ नआउने खाँदैन।
मान्छे आएको छैन। केटा सब
माछा पोखे यार, म सुरु गरेँ सम्झेर नरिसाउनु
अलि यता ड्युटी जाने बेला भएन दोस्त,
होइन, आधी घन्टा बाँकी छ।
4:30तिर जाने हो।
ल हामी चाहिँ खान्छौँ अब।
के गरे यो मान्छे कतिजना एकै पिस भन्नु पुग्दैन नि फेरि, थाहा छैन।
म खान्छु, अरूलाई अलिक हालिदिएको।
अब अरू बाल छैन गाई, यही हो। अब स्वादले खाने हो।
ओ आवाज केटा आउने।
खाऊ यार बाहिर।